ट्रेन टिकट पनि काटिसकेर अनि हिँडिसकेको है त।
के अन्त
है। अनि त्यसपछि यहाँनिर अब यसरी लाइन बस्नुपर्छ अरे ट्याक्सीको लागि चर्चा लाएर। अनि यहाँ केटाहरू नै आइसक्यो। अनि आइपुग्यो हामी भन्ने ठाउँमा आइपुग्यो यहाँनिर फाइनल्ली झ्याप्पै लाएर। अब हामी यहाँ जानुपर्ने।
पछि रातो
देवेन दाईको यहाँ पुरै प्यान्ट रेडी भइसक्यो, अब टी सर्ट बाँकी छ, भिडाउनु भिडाउनु। नमस्ते everyone, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ है त। अनि भिडियो चाहिँ त्यही हो फेरि आज चाहिँ यहाँ खाङ्गाङबाट सुरु हुँदैछ। अनि अहिले चाहिँ कति 12 भइसक्यो है। अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ कहाँ गएर के कहाँ जान लाग्दैछ त नि भन्दा चाहिँ आज चाहिँ उता थेजन जान लाग्यो है। यहाँनिर छ ट्याक्क खाङ्गाङ कोरियाको लाउरेहरू यहाँ। अब झ्याप्प लाएर यहाँ टिकट काट्ने अनि त्यसपछि जानुपर्ने हुन्छ है त। बुढाहरू चाहिँ ट्याक्क टिकट लिन जाँदैछ यहाँ। अनि यहाँनिर छ एस एक्सपो मोक्पो खङजु। अनि यो चाहिँ तिनवटा अनि 4 नम्बरको लाइन बढी रहेछ। अनि तल चाहिँ योङसान अनि सुवान छनान सतेजनाहरू चाहिँ अनि 1 अनि 2 लाइन बढी है त। जस्तो यो हाम्रो चाहिँ यहाँ ट्रेन टिकट पनि काटिसकेर अनि हिँडिसकेको 12:37मा छ है ट्रेन चाहिँ। अनि त्यसपछि कति डिब्बामा मात्रै छ रहेछ। त्यसपछि तपाईँहरू चाहिँ अनि कोरियामा नयाँ हुनुहुन्छ है, भर्खर हेर्नु पछाडि ट्रेन चढ्नु हो भने चाहिँ अनि हामीले जानेको कुराहरू चाहिँ सेयर गर्छु होइन। अनि तपाईँहरू अब कहाँ जाने हो, अब स्टेसनको नाम त थाहा त हुनैपर्ने हो। अनि त्यसपछि यसरी देख्नुहुन्छ होइन, यसरी नम्बर लेखेको हुन्छ। अनि त्यहाँदेखि अब त्यो सबै अनि स्टेसनको नाम त लेखिदिएको हुँदैन नि त, अनि त्यति बेला त थाहा त हुनु पऱ्यो। अनि त्यसपछि यहाँ चाहिँ यो सानो छ नि त यो खाङ्गाङ चाहिँ, अनि त्यही भएर त्यस्तो एरोसरहरू केही पनि छैन। अनि त्यति अलिक ठुल्ठुलो मात्रै त्यहाँदेखि एरोहरू हुन्छ। अनि यस्तो भुइँमा नम्बरहरू हुन्छ क्या, अनि त्यो चाहिँ तपाईँहरूले फलो गर्नुपर्ने हुन्छ। त्यो दुई उता नम्बरबाट चाहिँ हामी तल इक्सानतिर जाने, हामी चाहिँ यहाँदेखि जाने है चोट लगाएर। अनि त्यही हो। अनि त्यहाँदेखि तपाईँहरूलाई कुन चाहिँ रुटबाट जाने अनि त्यो चाहिँ थाहा छैन भने चाहिँ तपाईँहरूले त्यो स्क्रिनमा चाहिँ त्यहाँदेखि त्यो तपाईँहरूको यहाँ टाइम लेखिदिएको हुन्छ नि त। अनि त्यो टाइम हेरेर अनि कति नम्बरको रुट लाग्छ अनि त्यसरी पत्ता लगाउन सक्नुहुन्छ है त। त्यही हो। अनि एक दुईचोटि हेरेपछि चाहिँ लगभग सबै कुरा थाहा। ट्रेन चाहिँ एउटा चाहिँ त्यहाँदेखि पश्चिमतिर अनि एउटा पूर्वतिर है त, दुईतर्फ जान्छ है त ट्रेन। अब यहाँ कुरुम 12:37 अनि त्यसपछि जाउँ। ट्रेन आयो, ट्रेन आयो हाम्रो। टिकट गर्ने यस्तो हिजो भयो नि
के अन्त
यस्तरी बसै जस्तो छ। 45 सयको टिकट काटेर गाह्रो गाह्रो छ गाह्रो। अब 45 45 मिनट यसरी उभिएर जाने कहाँबाट सकिन्छ त त्यही हो। अनि 45 मिनटको बसैपछि अनि यहाँ सकेजना यहाँ पनि आइपुग्यो। सकेजना यहाँ गएर यहाँ तल पनि निस्किसकेको है। अनि त्यसपछि यहाँनिर अब यसरी लाइन बस्नुपर्छ अरे ट्याक्सीको लागि चर्चा लाएर। अनि यहाँ केटाहरू नै आइसक्यो। अनि माथि चाहिँ भिडियो बनाएन हामीले, माथि चाहिँ उस थियो होइन त्यो गर्नु होइन। अनि त्यसपछि खास चाहिँ त्यहाँ मान्छे मान्छे थियो, अनि त्यही भएर चाहिँ मैले उस गरिनँ है। अब हामी यहाँदेखि चाहिँ थेजन जानुपर्ने हुन्छ। अब यहाँ टक्क लाइन बसौँ अनि त्यहाँदेखि ट्याक्सी चढौँ अनि त्यसपछि जाउँ है त। ट्रेनको पछि चाहिँ गाह्रो साह्रै पऱ्यो, गाह्रो। आइपुग्यो हामी भन्ने ठाउँमा आइपुग्यो यहाँनिर फाइनल्ली झ्याप्पै लगाएर। अब हामी यहाँ जानुपर्ने।
पछि रातो हुन्छ नि।
यो म त यस्तो बुझ्छु भने बाटो बाटो नै हाम्रो बनाएको। अनि त्यस पछाडि चाहिँ बल्ल आइपुग्यो।
के किन्ने त नि सञ्जय भाइ आज? के किन्ने हो यहाँ चाहिँ ज्याममै?
जुत्ता किन्नु पऱ्यो, स्पोर्ट जुत्ता त अर्को किन्नु पऱ्यो।
जुत्ता कति करोडसम्मको, लाख करोड कतिसम्मको हान्ने?
धेरै त के सकिन्छ र 2 करोडसम्म हान्नु।
अँ ओके। बल्ल नयाँ ठाउँ आएको, अलि रमाइलो रमाइलो भयो। अनि त्यसपछि यहाँ चाहिँ उयो हो क्या, फेरि भिडियो गर्दा चाहिँ अलिक जगजगी लाग्ने के, ट्याक्क फेरि मान्छेहरू झन् चोपडा चोपडा देख्यो भने त फेरि यहाँनिर अब हरेक उयो हुन्छ फेरि है।
अनि काममा लाउनु पऱ्यो।
अनि त्यसपछि खास सस्तो बजार चाहिँ उतापट्टि छ अरे, अहिले हामी जान्छौँ त्यहाँ पनि। अनि त्यसपछि यो चाहिँ पुरै के भन्छ यो घुम्ने रेलवे स्टेसन टाइपको पसल क्या, अनि त्यहाँदेखि पुरै बाटो मुनि छ क्या ट्याक्क लगाएर। हेरौँ अब एकछिन घुम्नुमै त यहाँ के के पाइँदो रहेछ, कस्तो कस्तो दामी दामी छ, तर यस्तो छ। देवेन दाईको यहाँ पुरै प्यान्ट रेडी भइसक्यो, अब टी सर्ट बाँकी छ, भिडाउनु भिडाउनु भयो। जुत्ता हेरौँ यसको जुत्ता बाबा। देवेन दाई चाहिँ चिटिक्कै परेर हिँडिसक्यो ट्याक्क लाएर, पुरा आत्योले अब जस्तो छ ऊ त्यस्तै बनाइदिइसक्यो यार हाम्रो देवेन दाईलाई चाहिँ। त्यही लुक्स नै छुट्टै देखायो देवेन दाईको यार। उसले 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 भन्नाले उनी अलिकति स्टाइलिस नै थियो नि त, अनि त्यहाँदेखि पुरै सेम हाम्रो देवेन दाई चाहिँ पुरै भरे बुढाले नचिन्ने भयो क्या अब, होइन दाइ? चस्मा सस्मा पनि लाएर जाने हो, चस्मा अझै चस्मा सस्मा हान्नु पऱ्यो क्या अब झ्याप्प। यहाँ फोटो खिच्ने कार्यक्रम हुँदैछ है त। क्यामराम्यानहरू यस्तो रे होइन, पुरै पोज पोजमा त्यहाँदेखि यहाँ फोटो खिच्दै मलाई। अब चाहिँ हामी कहाँ जाने? अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ है। तर यहाँ चाहिँ वाइल्डै रमाइलो हुँदो रहेछ नि, मान्छे मान्छे है, बिजोग छ, रमाइलो चाहिँ दामी रमाइलो भइरहेको। अब हेरौँ कहाँ कहाँ जान्छ, के के गर्छु है। अनि त्यसपछि मान्छे वाइल्डै भएर नि भिडियो बनाउन अलि कम्फर्टै भएन क्या, मान्छे मान्छे। अनि त्यहाँदेखि यहाँ अब थोपडा सोपडाहरू देखाइदियो भने त फेरि सन्किन्छ है, फेरि त्यस्तो त्यस्तो छ नि त। अनि त्यही भएर क्यामेरा चाहिँ जाममा चाहिँ त्यहाँ केयर चाहिँ गाह्रो। त्यही हो। अब खै अब यहाँ सपिङहरू चाहिँ हानिसक्यो है केटाहरूले चाहिँ, अब को कोले के के गर्छन् त्यसपछि भेट्नुपर्ने हुन्छ। सर र लिफ्ट चढ्ने हिँड्ने कार्यक्रम हुँदैछ। यहाँ गाह्रो छ गाह्रो छ। बाहिर निस्किने बाटो चाहिँ खोजेको खोज्न चाहिँ, तर कता हो कता हो क्या, बाटिसक्यो भेट्नलाई नै। देवेन दाइ चस्मा लाउनु, चस्मा चस्मा अँ चस्मा लाउने क्या, पुरै कडा जानेर छुट्टै कपाल नि काट्ने खाङ्ग्याङ गएर अलिअलि। ल है यहाँनिर केटाहरूको झ्याप्प फोटो खिच्ने कार्यक्रम हुँदैछ। तर यार दा यार कहाँ छिरे छिरे जस्तो भयो क्या है। अझ हिँडेको हिँडै हिँडेको हिँडै है, यतिखेर बिजोगै भयो, हिँडेछ हिँडेछ। के फरक देखायो यहाँ टोपी कति सरलकै 8000, 8000को टोपी हो नि फेरि 8000। ए मार्छ केटाहरूले मार्छ। त्यो अब यहाँनिरको के भन्दाखेरि फोटो खिच्ने कार्यक्रम चाहिँ सकिसक्यो। तल र माथि भएको भइ भयो क्या, कहिले माथि ग्राउन्डमा कहिले तल ग्राउन्डमा।
भोक पनि लाग्छ होइन।
है गाह्रो छ नि। यो हामी चाहिँ अनि फेरि यहाँ याकै आइसक्यो है।
यो कार्ड पे गर्ने होइन, यो के
अनि त्यसपछि हामी चाहिँ फर्किनु पर्ने हुन्छ घरतिर। अब गाह्रो छ के गर्नु।
सुन्नु, यो चाहिँ कार्ड स्क्यान गर्ने अनि चढेर जाने, जहाँ राख्नु पनि धेरै।
ए यो ल चाहिँ ट्याक्क कार्ड स्क्यान गर्ने अनि त्यसपछि चढ्ने जाने त्यस्तो हुँदो रहेछ है त।
फेरि अर्को स्टेसन राख्नु।
त्यही हो, मैले त बुझिनँ त भाइले भनेर भने।
मैले त बुझिनँ भाइले भनेको।
अब जानुपर्ने हुन्छ त्यही हो। अनि उता चाहिँ कस्तो भन्दाखेरि त्यो त अन्डरग्राउन्डमा नि मार्केट रहेछ क्या। अनि त्यसपछि त्यहाँ जाने भनेर है आयो अनि घुम्यो भनौँ न। त्यहाँ चाहिँ मान्छे वाइल्डै हुँदो रहेछ। भन्नाले त्यो हाम्रो नेपालतिर भएको सस्तो बजारहरू जस्तो लाग्यो त्यहाँ चाहिँ। यहाँ कोरियाको चाहिँ सस्तो बजार होला लाग्यो है, थिएन यता चाहिँ।
त्यसपछि आइयो घुमियो भनौँ न, थाहा भयो नि त अलिअलि कुराहरू। अनि त्यसपछि हाम्रो यहाँ सञ्जय भाइको 2 करोडको जुत्ता किन्नै पाएन यार, होइन सञ्जय भाइ? 2 करोडको जुत्ता किन्नै पाएन आज सञ्जय भाइको। त्यति भयो है। अब त्यही हो, अब यहाँदेखि अब ट्रेन अब कति बजेको पाइन्छ, अनि त्यसपछि टिकट काटौँ, त्यसपछि अब जानुपर्ने हुन्छ। अब उतै गएर भेट्छु म। आजको मौसम चाहिँ ठिक्क थियो है, मौसम चाहिँ दामी थियो, दामी रहेछ। यो चाहिँ कति बजे, 5 बजे छ है अब ट्रेन टिकट चाहिँ। अब 5 बजे, अनि त्यहाँदेखि लगभग 0.75 घन्टा लाग्छ, झ्याममा जानुपर्ने हुन्छ है त। अब चाहिँ 5 बजे अझै घन्टा कुरौँ, अनि त्यसपछि लागौँ वासस्थानतिर। हाम्रो ट्रेन आयो।
अर्कै नम्बर छ त यार फेरि।
बिजोग भयो, यहाँ दुईजनाको मात्रै सिट पायो, अनि त्यसपछि दुईजनाको चाहिँ थिएन। केटाहरू चाहिँ उभिन्छ पालो पालो झ्याप्प झ्याप्प। अब आधी हामी आधी केटाहरू, गाह्रो हुन्छ। अब त्यही अब खाने मोमो 45 मिनट बजेपछि कुर्नुपर्ने हुन्छ। पछि सधैँजनबडी चाहिँ यहाँ आउन चाहिँ त्यही 45 मिनट लाग्दो रहेछ झ्याप्प लाएर। अनि त्यसपछि अघि जाने बेलामा चाहिँ सिटै थिएन है, अरू बिजोगै तरिकाले गयो। अनि अहिले चाहिँ टक्क दुइटा चाहिँ मात्रै भेट्यो नि फेरि सिट चाहिँ। अनि सञ्जय भाइ र रामेश सोल्टीलाई चाहिँ उभाइदियो मजाले नै। अनि त्यसपछि त्यो कामहरूले अलिकति जेन्सन अलिक ठिकै छैन क्या, अनि त्यही भएर म चाहिँ बस्छु भनेर अन्त म चाहिँ बसिदिएँ है झ्यापझुप लाएर। अब त्यही हो, रुम जानुपर्ने हुन्छ। अब अहिले बिदा थियो आज चाहिँ, अनि त्यही भएर घुम्नु गयो। अनि त्यहाँदेखि उता त्यो उयो चाहिँ रमाइलै भयो भनौँ न, त्यो अन्डरग्राउन्डको त्यो सपिङ सेन्टरहरू, अनि तिनी रमाइलो लाग्यो। अब यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ। अनि अब भोक लाग्यो है, मोमो खानुपर्ने हुन्छ, पहिला मोमो खाउँ अनि त्यसपछि लाग्नुपर्ने हुन्छ। अनि यस्तो दामी भयो है अहिले चाहिँ। अनि गर्मी गर्मी नै थियो, अनि अहिले चाहिँ त्यही हो चिसो भइसक्यो, पानी आउला जस्तो भयो है त। अब जाउँ, अब रुमतिर गएर भेट्छु। अब खाजा खाउँ, भोक लाग्यो अनि खाजा खान्छ, अनि त्यसपछि भेट्छु है त। सही हो, सही हो। हामी चाहिँ त्यहाँदेखि मोमो खाएर निस्किसकेको। अनि आज मौसम चाहिँ यस्तो चिसो छ नि, चिसो अहिले चाहिँ दामी चिसो भइसक्यो है, गाह्रो छ। अनि त्यसपछि अब चाहिँ के गर्ने भन्दाखेरि यहाँ अनि वानमार्टमा गएर अनि सामान किन्नु छ अलिअलि, सामान किन्ने अनि लाग्नुपर्ने हुन्छ रुमतिर। बिदा सक्यो आजको, गाह्रो छ। अनि झन् चिसो हुँदै गयो मौसम चाहिँ है, त्यही भएर हामी चाँडै चाँडै लाग्नुपर्ने हुन्छ। अनि सञ्जय भाइको चाहिँ 2 करोडको जुत्ता आज किन्नै पाएन, त्यही हो।
कहाँ यहाँ छ नि पोको पारेको यहाँ छ, पोको पारे।
अब अर्को लडमा किन्ने होला, देखाउँछु है त तपाईँहरूलाई झ्याम्म लाएर।